नमस्कार सम्पूर्णमा। इन्डियादेखि नेपाल सबैभन्दा सस्तोमा रिचार्ज कसरी गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जुडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। इन्डियादेखि नेपाल रिचार्ज गर्नको लागि सबैभन्दा प्रथममा तपाईले आफ्नो मोबाइलमा अनलाइन साथी एपलाई इन्स्टल गर्नुहोला। अनलाइन साथी एपलाई इन्स्टल गरिसकेपछि आइडी क्रिएट गर्नुहोला र आइडी क्रिएट गरेर पैसा लोड गर्नुहोला आफ्नो वालेटमा। यदि अनलाइन साथी एपमा एकाउन्ट बनाउनु भएको छैन, अनलाइन साथी एपमा रजिस्टर कसरी गर्ने, पैसा कसरी लोड गर्ने, नेपाल पैसा कसरी पठाउने, बैंकमा कसरी पठाउने र नागरिकतामा कसरी पठाउने आइडीमा भनेर मैले अनलाइन साथी एपका सम्पूर्ण भिडियोहरू पहिले नै बनाइसकेको छु। उक्त भिडियो हेर्नको लागि तपाईले मेरो च्यानललाई ओपन गरेर पनि हेर्न सक्नुहुनेछ। एकाउन्ट बनाउने र पैसा लोड गर्ने भिडियोहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियो हेरेर तपाईले आफ्नो मोबाइलमा अनलाइन साथी एपलाई इन्स्टल गरेर आइडी बनाएर पैसा लोड गर्नुहोला। पैसा एड गरिसकेपछि अब रिचार्ज गर्नको लागि हल्का तल स्क्रोल गर्नुहोला र यहाँनिर तपाईले पाउनुहुनेछ नेपाल मोबाइल रिचार्ज, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सिम्पल्ली तपाईले केही गर्नु पर्दैन। यहाँनिर जुन मोबाइल नम्बरमा तपाईले रिचार्ज गर्ने हो उक्त मोबाइल नम्बर यहाँनिर राखिदिनु होला। यसरी मोबाइल नम्बर राखिसकेपछि तपाईको यहाँनिर एमाउन्ट राख्ने अप्सन आउनेछ। Enter amount in Nepali rupees भनेको छ। यहाँनिर तपाईले कति रिचार्ज गर्न चाहनुहुन्छ उक्त एमाउन्ट यहाँनिर राख्नुहोला। एमाउन्ट यहाँनिर राख्नुहोला। इक्जाम्पलको लागि 100। यदि तपाईले 100 रुपिज रिचार्ज गर्न चाहनुहुन्छ भने कति चार्ज लाग्छ, अलि तल स्क्रोल गर्नुहोला। प्लेटफर्म फिस 2 रुपियाँ। यहाँनिर हिजो अस्ति अपडेट हुँदाखेरि चाहिँ एक्स्ट्रा 2 रुपियाँ पनि थियो, अहिले भने 2 रुपियाँ मात्रै छ, 64 रुपिज 50 पैसा। यहीँनिर 500 राखेर हेरौँ। यदि तपाईँले 500 रुपिज रिचार्ज गर्न चाहनुहुन्छ भने यहाँनिर पनि सेम चार्ज लाग्नेछ, तपाईँको कुनै पर्सेन्ट लाग्ने छैन, 2 रुपियाँ प्लेटफर्म फिस लाग्नेछ। यति सस्तोमा सजिलै तपाईँले अनलाइन साथी एपको प्रयोग गरेर नेपाल रिचार्ज गर्न सक्नुहुनेछ। अब तपाईँले रिचार्ज गर्नको लागि रिचार्ज नाउमा क्लिक गर्नुहोला। रिचार्ज नाउमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले वालेटमा पैसा एड गरिसक्नु भएको छ भने वालेट ब्यालेन्समा क्लिक गर्ने बित्तिकै तपाईँको रिचार्ज हुनेछ। यदि तपाईँले गुगल पे, फोन पेबाट डाइरेक्ट अनलाइन साथीको वालेटमा पैसा लोड नगरेरै रिचार्ज गर्न चाहनुहुन्छ भने फर्स्टको अप्सन चुज गर्नुहोला। फर्स्टको अप्सन चुज गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र यहाँनिर तपाईँले कुन युपिआई आइडीबाट रिचार्ज गर्ने उक्त युपिआई आइडीलाई सिलेक्ट गर्नुहोला। मैले इक्जाम्पलको लागि गुगल पेलाई चुज गरेँ। गुगल पेबाट यदि तपाईँले रिचार्ज गर्नुहुन्छ भने तपाईँको यहाँनिर एक्स्ट्रा चार्जहरू धेरै लाग्ने रहेछ। अब एकपटक फोन पेबाट पनि चेक गरौँ कति चार्ज लाग्दो रहेछ। फोन पे र गुगल पेमा सेम हो कि अलग अलग छ? फोन पे र गुगल पेमा सेम चार्ज लाग्ने रहेछ। त्यसकारण म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने तपाईँले अनलाइन साथी एपको वालेटमा पैसा एड गर्नुहोला। पैसा एड गरिसकेपछि तपाईँले नेपाल रिचार्ज गर्नुहोला भन्ने सल्लाह दिन चाहन्छु, किनभने त्यहाँनिर तपाईँलाई 2 रुपियाँ मात्रै एक्स्ट्रा लाग्नेछ, अरू कुनै चार्ज लाग्दैन। यहाँनिर भने तपाईँले चार्ज दिनुपर्ने हुन्छ। त्यसकारण तपाईँले अनलाइन साथी एपको वालेटमा पैसा एड गर्नुहोला। लोड गर्न आउँदैन भने तपाईँलाई मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हेरेर पैसा एड गर्नुहोला र आफ्नो अनलाइन साथी एपको वालेटबाट रिचार्ज गर्नुहोला। जानकारी कस्तो लाग्यो, अनलाइन साथी एपले ल्याएको सुविधा तपाईँलाई कतिको मन पर्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।